विद्यार्थी सिकाइका लागि आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 कक्षा ९-१२। परिचय खण्डको कुरालाई यहाँ अत्यावश्यक कुरालाई मात्र राखिएको छ। माध्यमिक तहमा प्रयोगात्मक केही विषय बाहेक सबै विषयमा 25% आन्तरिक र 75% बाह्य मूल्याङ्कनका आधारमा हुने व्यवस्था छ। र आन्तरिक मूल्याङ्कन सिकाइ सहजीकरण प्रक्रियाका क्रममा उपयोग गरिने मूल्याङ्कन हो। यसको मुख्य प्रयोजन सिकाइ सहजीकरणका क्रममा विद्यार्थीका सिकाइ समस्या पहिचान गरेर सिकाइमा सुधार ल्याई निरन्तर पृष्ठपोषण प्राप्त गर्नु पनि हो। त्यसैगरी आन्तरिक मूल्याङ्कनमा विद्यार्थीको दैनिक उपस्थिति, कक्षा कार्य, व्यक्तिगत तथा समूह कार्य, सृजनात्मक कार्य, परियोजना कार्य जस्ता मूल्याङ्कनलाई आधारका रूपमा प्रयोग गर्नुपर्दछ। मापदण्डको उद्देश्य। मापदण्डका उद्देश्यहरूमा विद्यार्थीको नियमित सिकाइबाट हुने उपलब्धिलाई व्यवस्थित गर्नु पहिलो उद्देश्य रहेको छ। दोस्रो उद्देश्य छ वस्तुनिष्ठ बनाउनु। तेस्रो उद्देश्य वैज्ञानिक र भरपर्दो बनाउनु। चौथो विद्यार्थी उपलब्धिलाई पारदर्शी बनाउनु। पाँचौं सरलता र एकरूपता कायम गर्नु। छैटौं क्रियाकलापमा आधारित भई मूल्याङ्कन गर्नका लागि सहजीकरण तथा मार्गनिर्देश गर्नु। सातौं प्रयोगात्मक, सृजनात्मक तथा परियोजना कार्यमा थप स्पष्टता ल्याउनु। मापनलाई विशिष्टीकृत गर्दै शिक्षक र विद्यार्थी दुवैको क्षमता विकासको अवसर प्रदान गर्नु। र यसका अतिरिक्त वर्षको अन्त्यमा कुनै एक पक्षलाई हेरेर सिकाइ उपलब्धि मूल्याङ्कन गर्ने जुन परिपाटी छ त्यसलाई खारेज गर्दै विद्यार्थीको सिकाइ समस्या भएका उपलब्धिको मूल्याङ्कनलाई तत्काल अभिलेखीकरण गर्ने प्रबन्धले मूल्याङ्कनको विश्वसनीयता वृद्धि हुने अपेक्षा गरेको छ। यसले स्वाध्ययनलाई समेत प्रोत्साहन गर्दै सिकाइ मूल्याङ्कनका आधारमा समेत स्पष्टता प्रदान गरेको छ र यसलाई विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि शिक्षकलाई बढी सृजनशील बन्ने आधार उपलब्ध गराई सिकाइ समस्या भएका विद्यार्थीको सुधारात्मक शिक्षण मार्फत सिकाइ उपलब्धिमा वृद्धि हुने अपेक्षा गरिएको छ। मूल्याङ्कनका साधनहरूको विशेषता। मूल्याङ्कनका साधनहरूको विशेषता कस्तो हुनुपर्छ त भन्दा विषयवस्तुमा आधारित वैधता, कन्टेन्ट भ्यालिडिटी हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा विश्वसनीयता, रिलायबिलिटी हुनुपर्यो। तेस्रोमा निष्पक्षता, फेयरनेस। चौथो विद्यार्थी सहभागिता र उत्प्रेरणा, स्टुडेन्ट इङ्गेजमेन्ट एन्ड मोटिभेसन। र पाँचौँमा परिणामात्मक सान्दर्भिकता, कन्सिक्वेन्सियल रिलेभेन्स। आन्तरिक मूल्याङ्कन मापदण्ड विकास गर्दा अपनाइएका प्रावधान जुन यस प्रकार रहेका छन्। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र सम्बन्धित कक्षा र विषयको पाठ्यक्रमभित्र रहेर आन्तरिक मूल्याङ्कनका आधार बनाइएको छ। पाठ्यक्रममा उल्लेख गरिएका आन्तरिक मूल्याङ्कनका आधारहरूलाई सूक्ष्म रूपमा प्रस्तुत गरी व्याख्यासहित सजिलैसँग बुझ्न र मापन गर्न सकिने गरी पारदर्शी बनाइएको छ। यस प्रावधानले विद्यार्थी स्वयंले पनि आफूले के गर्दा, कुन कार्य गर्दा, कुन सिपको विकास गरेमा कस्तो नतिजा प्राप्त हुने रहेछ भनी स्वमूल्याङ्कन गर्न सक्ने व्यवस्था गरिएको छ। शिक्षकलाई वर्षको एकपल्ट मात्र आन्तरिक मूल्याङ्कन गर्ने परिपाटीलाई पूर्ण रूपमा खारेज गरी हरेक त्रैमासिकको बीचबीचमा विद्यार्थी सिकाइको मूल्याङ्कन गरी थप सिकाइको अभ्यास गर्न मद्दत पुर्याएको छ। यस निर्देशिकाले विद्यालय तहका विभिन्न विषयमा आन्तरिक मूल्याङ्कन गर्दा अपनाइने केही साझा अभ्यास र विषयगत विभिन्नताका आधारमा केही फरक अभ्यास समेतलाई स्थान दिएको छ। प्रत्येक विषयमा सबै एकाइलाई आन्तरिक मूल्याङ्कनले सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। आन्तरिक मूल्याङ्कन गर्दा विद्यार्थीलाई परीक्षाको भयबाट मुक्त गराउन सिकाइ सहजीकरण क्रियाकलापसँगै अभ्यास गर्ने व्यवस्था मिलाइएको छ। भने प्रयोगात्मक, सृजनात्मक वा परियोजना कार्य मार्फत आन्तरिक मूल्याङ्कन गर्दा एउटा त्रैमासिकमा पढाइ हुने पाठहरूको मूल्याङ्कन त्यही अवधिमा मात्र गरिने गरी व्यवस्था अथवा प्रबन्ध मिलाइएको छ। आन्तरिक मूल्याङ्कन। आन्तरिक मूल्याङ्कनको लागि 25% अङ्कभार समावेश गरिएको छ, जसलाई अभिलेखीकरण गर्नुपर्ने आवश्यकता छ। प्रत्येक विद्यार्थीको कार्य सञ्चयिकालाई अध्यावधिक गरी व्यवस्थापन गर्नुपर्छ र यो मापदण्डले हरेक विद्यार्थीको कार्य सञ्चयिका अर्थात् पोर्टफोलियो बनाउनु पर्ने कुरालाई विशेष जोड दिएको देखिन्छ। र निम्नलिखित पक्षमा तोकिए अनुसारको भारको अङ्क आन्तरिक मूल्याङ्कनका रूपमा समावेश गरिनेछ। र मूल्याङ्कनका क्षेत्र तीनवटा रहेका छन्। उपस्थिति र कक्षा सहभागिता, जसको अङ्कभार 3 रहेको छ। दोस्रो क्षेत्र प्रयोगात्मक परियोजना कार्य र सृजनात्मक कार्य र प्रस्तुति हो, यसमा 16 अङ्कभार राखिएको छ। र त्रैमासिक परीक्षा, जसको चाहिँ अङ्कभार 6 रहेको छ र जम्मा 25 अङ्कभारको चाहिँ आन्तरिक मूल्याङ्कन हुने व्यवस्था छ। यो कक्षा 4-8 को भन्दा केही फरक छ। यहाँ उपस्थिति र कक्षा सहभागिता, जसमा कक्षा 4 देखि 8 सम्म 4 अङ्कभार हुन्थ्यो, तर यहाँ चाहिँ 3 मात्रै रहेको छ। त्यसैगरी दोस्रो मूल्याङ्कन क्षेत्रमा कक्षा 4-8 मा 36 पूर्णाङ्कको छ अथवा 36 अङ्कभार छ, तर यहाँ चाहिँ 16 अङ्कभार मात्र रहेको छ। र कक्षा 4-8 मा त्रैमासिक परीक्षाको खण्डबाट 10 अङ्कभार राखिएको छ भने यसरी 9-12 मा चाहिँ 6 अङ्कभार मात्रै कायम गरिएको छ। यसरी जम्मा 25 पूर्णाङ्कको आन्तरिक परीक्षा लिने व्यवस्था गरिएको छ। र यो आन्तरिक मूल्याङ्कन चाहिँ विशेष गरेर विद्यार्थीहरूमा सिकाइ सुधारका अवसरहरू प्राप्त होस् भन्नका खातिर यो व्यवस्था गरेको पाइन्छ। अब यो मूल मूल्याङ्कनका क्षेत्रहरू यी तीनवटा भए तापनि अब यसभित्रका अन्य प्रक्रियाहरू चाहिँ प्रत्येक विषयमा फरक फरक हुन सक्छन्, जसलाई चाहिँ तपाईले फरक फरक भिडियोमा गएर हेर्न सक्नुहुनेछ। र यस पछाडि क्रमशः तपाई समक्ष अन्य विषयहरूका विषयगत भिडियोहरू लिएर आउनेछु। हस्, धन्यवाद। तपाईले मेरो मेहनतको लागि एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र सकेसम्म सेयर गर्नुहोस्, किनकि यो सबै शिक्षक, सबै प्रधानाध्यापक अनि शिक्षा सेवा तथा शिक्षक सेवाका प्रतिस्पर्धी सबैका लागि अति आवश्यक छ।